तर कुनै देशको खल्तीबाट पठाइएको नाम स्वीकार्य हुँदैन, हुँदैन, हुँदैन। यसको लागि आवश्यकता पर्यो भने यो शरीरमा रहेको रगत फेरि यदि बगाउन चाह्यो भने बगाऊ। विदेशी दलालहरू कति गोली हान्छौँ हानौ, हामीले सिना मुटु थाप्नलाई तयार छौँ। जति रगत बग्छ बगाउनुहोस्, तर यो संविधानलाई हामीले यो संविधानमाथिको मर्म बर्दाश्त गर्दैनौँ। संविधानमा संशोधन हुन्छ तर संविधान खारिज मान्दैनौँ र राष्ट्रपतिले आएर देशलाई सम्बोधन गर्नुपर्छ र राष्ट्रपतिले वार्ताको लागि आह्वान गर्नुपर्छ। बन्दुकको गोलीमा र यो कुनै हेडक्वार्टरमा सम्बोधन हुँदैन, हेडक्वार्टरमा वार्ता हुँदैन, किनभने गोली तर्साएर गरिएको वार्ता कुनैले पनि सार्थकता पाउँदैन। यो देश र लोकतन्त्रमाथिको ठुलो प्रहार हो भन्ने भन्न चाहन्छु म। संविधान संशोधन 2/3 बहुमतले हुन्छ। संविधान संशोधन हामी अब तपाईँलाई एउटा उदाहरणको रूपमा दिन चाहन्छु। क्रान्ति भएको यो देशमा बारम्बार भएको हो, माओवादीले पनि गरेको थियो। हामीले उहाँलाई पनि मिलाएर जुन सरकारहरू गठन भएका थुप्रै उदाहरणहरू छन्, त्यस्ता उदाहरणहरू निकाल्न सकिन्छ। तर त्यो वार्ताले सम्भव हो, सडकबाट हुन्छ त? खोइ त हाम्रो सम्माननीय राष्ट्रपतिज्यू उहाँसँग वार्ता गर्ने होइन र हामी कुनै हेडक्वार्टरमा वार्ता गर्ने, वार्ता गरियो भने विभिन्न निष्कर्ष निस्किन्छ। एउटा कुरा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने संसदमा भएका साथीहरू पनि हाम्रो नयाँ पुस्ताहरूबाट जानुभएको छ। तोसीमा कार्कीजी हुनुहुन्छ, विभिन्न तपाईँको सोभिताजी हुनुहुन्छ, सुहाङ नेवाङजी हुनुहुन्छ एमालेमा। मैले कुनै पार्टीको बारेमा फेरि बोल्न खोजेको होइन, तर युवा पुस्ता हो कि यसरी नै नपत्याइरह्यो भने तपाईँ हामी सबैले भोट कसैलाई कसैलाई दिएको हो कि होइन, कहिले कसै कुनै नेतासँग भेटेको हो कि होइन, यो आधारमा तय गर्यो भने नेपाली को स्वतन्त्र हुन् भन्नु त मलाई? कोही पनि हो स्वतन्त्र? राष्ट्रिय स्वतन्त्र कुनै पनि हालतमा हुन सक्दैन, कसै न कसै पार्टीसँग संलग्नता हुन्छ। तर उहाँहरूलाई पनि नमान्दिने, एकचोटि सुध्रिने अवसर त दिउँ, त्यसले भ्रष्टाचार गरेको छैन भने उहाँहरूलाई पनि राखौँ। उहाँहरूलाई मैले यो भन्न खोजेको होइन कि समितिमा राख्नुहोस्, कमिटीमा राख्नु, तर सल्लाह त लिन सकिन्छ, सुझाव त लिन सकिन्छ। सल्लाह सुझाव लिएर त्यो कमिटी गठन गरेर उहाँहरूमाथि जाँच अनुसन्धान गरेर उहाँहरूलाई थुनामा कुच्नु तपाईँ राख्नुहोस्। यो संविधानको मर्म टेकेर हामीले सर्वोच्च कुरा नमान्ने, कुनै पनि निकाय नमान्ने, कुनै पनि केही नमान्ने, आफ्नो भनेको कुरा यदि मात्र गरियो भने यो राष्ट्र कसरी चल्छ? यो त हामी झन् पछाडि जान्छौँ, झन् हाम्रो देश बर्बाद भयो, बर्बाद। मेरो नाम चाहिँ गौरव पाण्डे हो। म 2/3 बहुमतको कुरा किन गरेको हो भने यो जुन अन्तरिम सरकार बन्छ उहाँले चुनाव गराउँछ। चुनावमा पार्टिसिपेन्ट हुन सक्ने साथीहरूले 2/3बाट ल्याएर उहाँहरूले संविधानमा संशोधन गर्नु सक्नुहुन्छ, नयाँ साथीहरू आउनुहुन्छ। मैले करेक्सनको कुरा गर्दै गर्दाखेरि यो अहिले जब हामीले यत्रो सरकार, 2/3 सरकार, यतिको सरकारलाई घुँडा टेकाउन सक्यो भने आफ्नो केही मागहरू त्यहाँ राख्न सकिँदैन, त्यहाँ समिति कमिटी बनाएर गर्न सकिँदैन। एक एकजना सोध्नुहोस्, एक एकजना। यदि साथीहरू यदि यो सुन्नुहोस्, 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 संविधान खारिज, सुन्नुहोस्, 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 हाम्रो सुन्नुहोस्, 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 हामीले यो संविधानलाई मानेर यो संविधानको मर्म अनुसार जानुपर्छ भन्ने हाम्रो ऐक्यबद्धता छ। र अर्को कुरो, राष्ट्रपतिसँग वार्ताको लागि राष्ट्रपतिले देश राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो। त्यसको लागि हामीले यो देशमा कानुनी सल्लाहकार लिने विभिन्न उपायहरू हुन सक्छ। यो हुँदैन कि सम्भावना छैन, उपाय हुँदैन, सबैजना व्यक्ति जानकार हुन्छन् भने हुँदैन। त्यो कमिटी बन्छ, त्यो अनुसार सल्लाह सुझाव र समन्वय गरेर जान सकिन्छ। मैले तत्काल देशलाई निकास गर्नलाई यो संविधानमा टेकेर अगाडि बढ्नुपर्छ, यो संविधानमा संशोधन गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई भनेको यो कुरा चाहिँ ख्याल राख्नु है साथीहरू। मैले भने नि जिएनजी युवाहरूले भन्दैछन् भने हामी पनि युवा नै हो, हामी जिएनजी जस्तो छैन, हामी युवा छैन। हाम्रो समूहले यो कुरा संविधानलाई अहिले टेकेर जाउँ, यसमा संशोधन गर्नुपर्ने आवश्यकताको ठाउँमा संशोधन गर्ने हो, यसलाई खारिज गर्ने हो भने कसैले कसैलाई मान्दैन, कुनै निकाय हुँदैन। न यो तपाईँ सर्वोच्च मान्नुहुन्छ, न अख्तियार मान्नुहुन्छ, न केही मान्नुहुन्छ, न तपाईँको प्रहरी प्रशासनलाई मान्नुहुन्छ, न सेनालाई मान्नुहुन्छ, केही मान्नुहुन्न भने देश कसरी अगाडि बढ्छ, देश कसरी चल्छ? हजुर, मैले जिएनजी पुस्ताको मैले भन्दैछु त, तपाईँले जिएनजी पुस्तामा गर्दै गर्दाखेरि एउटा जिएनजी पुस्ताले मात्र होइन के एउटा कुरा तपाईँले गर्दै गर्दाखेरि जिएनजी पुस्ताले यो भ्रष्टाचार विरुद्धको आन्दोलन गर्यो, तर समन्वय त सबैलाई गरेर जानुपर्छ होला नि। यो देशमा विभिन्न पुस्ताहरू होला, के उहाँहरूको अधिकार होइन? हामीले आफ्नो अधिकारको कुरा राख्दै गर्दाखेरि अरूको अधिकार हनन गर्न पाइन्छ भन्ने पनि हुँदैन, किनभने हामीले सबैको मर्म सबैको कुरा बुझेर समेटेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूलाई म भन्न चाहन्छु। पहिला त राष्ट्रपतिज्यूले राष्ट्रको नाममा सम्बोधन गर्नु पर्यो अनि वार्ताको लागि बोलाउनु पर्यो। आर्मी हेडक्वार्टरले वार्ताको बोलाएको खण्डमा कसरी आर्मी हेडक्वार्टरमा गएर वार्ता गर्ने हो, त्यसपछिको कुरा हो, पुनर्विचार गरिन्छ। तपाईँले मेरो सार्वजनिक आह्वान सुन्नुभएको होला, मैले सबै समूह एक ठाउँमा मिलेर वार्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यही आह्वान गर्नको निमित्त यहाँ आएको हो। हामीले सबैजना समेटेर जानुपर्छ भन्ने आह्वान गरिसकेका छौँ साथीहरू, तपाईँले सुन्नुहोस्।
यहाँको तपाईँहरू जेएनजी भन्दै हुनुहुन्छ होइन, तर जेएनजी भन्दा बढी अलिक बढी उमेर समूहकोहरू देख्दैछौँ हामी।
तपाईँलाई मैले एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने, साथीहरू सुन्नुहोस्, के कुरा स्पष्ट गर्न चाहन्छु भने जिएनजी उमेर समूह छ,
तपाईँको उमेर कति हो? नागरिकता देखाएर तपाईँको उमेर नागरिकता देखाउनुहोस्, नागरिकता देखाउनुहोस्।
मेरो 22 वर्ष उमेर हो, हेर्नुहुन्छ तपाईँ अहिले भेट्नुहोस्, मेरो उमेर 22 वर्ष हो। शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रिय जिएनजी साथीहरू, आन्दोलन सुरु भएर समग्र आन्दोलन नै निकै विषय परिस्थितिमा पुगिसकेको छ, विषम परिस्थितिमा पुगिसकेको छ। आन्दोलन मात्र होइन, अहिले देश नै निकै जटिल अवस्थामा छ। यो विषय परिस्थितिमा विधान व्यवस्था र निकै लामो समयको सङ्घर्षपछि प्राप्त भएका संविधानको रक्षा गर्ने कुरामा पनि हामी प्रतिबद्ध छौँ। प्रिय जिएनजी साथीहरू, प्रिय जिएनजी आन्दोलनको नाममा विभिन्न समूहका तर्फबाट विभिन्न स्थानबाट निकालिएका छुट्टा छुट्टै विज्ञप्तिप्रति हाम्रो ध्यान आकर्षण भएको छ। यस विषय परिस्थितिमा, विषम परिस्थितिमा हामीले संविधानको मर्म अनुरूप सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रियताको रक्षा गर्दै हाम्रो आन्दोलनको औचित्य पनि पुष्टि गर्नुपर्ने जिम्मेवारी आइपरेको छ। साथीहरू, यो जटिल परिस्थितिमा जिएनजी आन्दोलनको मूल मर्म एवं सार्थकता बचाउ हामी सबै जिएनजी समूहहरू एक ठाउँमा आउन जरुरत छ। यो विषम परिस्थितिमा सामना गर्ने हामी सबै जेएनजीहरू एक ठाउँमा आउनुको विकल्प छैन। त्यसका लागि सबै जिएनजी समूहहरूमा एक ठाउँमा आएर राष्ट्रपतिसँग वार्ताको लागि तयार हुन हामी सार्वजनिक आह्वान गर्दछौँ। पुनः वर्तमान संविधानको संरक्षणकर्ता सामान्य राष्ट्रपतिज्यू भएकोले हाम्रो वार्ता उहाँसँग मात्र सम्भव छ भन्ने जानकारी गराउन चाहन्छु। जिएनजी समूहका तर्फबाट हामीले सम्पर्क नम्बर उपलब्ध गराउने नै छौँ र साथीहरू, यो सँगै हाम्रो प्रेस विज्ञप्ति पनि रहेको छ। जिएनजी आन्दोलन नेपाल, मिति 2082 भाद्र 27 गते प्रेस विज्ञप्ति। आदरणीय नेपाली दाजुभाइ, दिदीबहिनी तथा श्रद्धेय अभिभावकज्यूहरू, नमस्कार। हाम्रो मातृभूमि नेपालको विद्यमान परिस्थितिलाई निकासा दिन र जिएनजी आन्दोलनको मर्मलाई पूर्णता दिन उद्देश्यले अन्तरिम सरकार निर्माण गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यूसँग प्रत्यक्ष संवाद गर्न निम्नलिखित व्यक्तिहरू सम्मिलित सम्मान समिति गठन गरिएको जानकारी गराउँछौँ र संवाद सम्माननीय राष्ट्रपतिज्यू समनुपस्थितिकोमा मात्र हुनेछ। त्यसको नाम हामी छिटै प्रकाशन गर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब म के धारणा राख्न चाहन्छु, यो जुन जिएनजी आन्दोलन भयो यो एउटा पुस्ताको आन्दोलन, यो हाम्रो पुस्ताको आन्दोलन आज यस्तो भयावह रूपमा गयो, यसलाई कसैले टेक ओभर गरेको पनि महसुस भएको छ। तर यो पुस्ताले परिवर्तनको निमित्त जुन गरेको आन्दोलन थियो यो हामीले टेक ओभर गर्न दिनु हुँदैन। आज परिवर्तन त गरियो, तर परिवर्तनको नाममा जुन हिंसा मचाइयो, हाम्रो देशमा सामग्रीहरू, हाम्रो सरकारी सम्पत्तिहरू जुन नष्ट गरियो, यो कसले गर्यो? तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनलाई जिएनजी समूहका साथीहरू प्रतिबद्ध हुनुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। साथीहरू, अहिलेको अवस्थामा राष्ट्रपतिज्यूले अभिभाषण नगरे भएको हुनाले, किनभने सेनाको परमाधिपति भएको हुनाले उहाँले यो देशको अगाडि आएर सर्वप्रथम उहाँले अभिभाषण गरेर देशलाई सम्बोधन गर्नुपर्ने हो, तर अहिलेसम्म सम्बोधन किन गरिएको छैन? विभिन्न मिनेट मिनेटमा व्यक्ति व्यक्तिको नाम परिवर्तन गरेर किन आइरहेको छ? यो शङ्कास्पदको घेरामा हो। नेपाली जनतालाई अन्धकारमा राख्न पाइँदैन। यो कुरा म चुनौती चेतावनी सहित दिन चाहन्छु त्यो दलालहरूलाई जसले अन्धकारमा राखेर यो जनताको जिएनजी पुस्तासँग खेलवाड गर्न खोज्दैछ। जो जिएनजीको उमेर समूहकै नभएर म जिएनजी उमेर समूहको भन्ने साथीहरू यतिसम्म जिएनजी समूहलाई मूर्ख नठान्नु। जिएनजीको नाममा जिएनजी साथीहरूले जुन भ्रष्टाचारको नाममा आन्दोलन गर्न गएको थियो, त्यो आन्दोलनलाई तपाईँहरूले यदि आफ्नो आफ्नो स्वार्थको लागि यदि सिद्ध गर्न खोज्न चाहनु भएको छ भने तपाईँ 2, 4, 10 जनाको समूहले यो स्वार्थ सिद्ध गर्नेवाला छैन। यसको लागि देशभरिका जिएनजीका साथीहरू फेरि उठ्नु नपरोस्। तपाईँहरूको कसैको दलाली, आइएनजिओ, एनजिओ, विदेशका नाममा चलाइएका दलालहरूलाई हामीले यो जिएनजी पुस्ताले आफ्नो रगत र बलिदान दिएर तपाईँहरूलाई वार्तामा पठाउनको लागि गरिएको होइन। यो मर्म बुझ्नुहोस् र जिएनजी पुस्तालाई हस्तान्तरण गर्नुहोस्। जिएनजी पुस्ता वार्ता गर्न तयार छ। जिएनजी पुस्ता एउटा समूह हो, कुनै व्यक्ति होइन भन्ने यहीँबाट मैले घोषणा गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। साथीहरू, आजको जुन परिस्थिति छ यो भयावह परिस्थिति छ। यो नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूले बुझ्ने समय हो कि हामी माथि अरू देशले हस्तक्षेप गर्न खोज्दैछ, हाम्रो स्वाधीनतामाथि हस्तक्षेप गरेर यो देशको स्वाधीनतालाई हनन गर्न खोज्दैछ। यस परिस्थितिमा हामीले लडेर होइन, हामी मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता आएको हुनाले जिएनजीका साथीहरूलाई देशभरमा एकत्रित हुन आह्वान गरिसकेका छौँ र सम्पर्कमा आऊ, एकजुट हौ, यो नेपाललाई पुनः उठाउनु छ। 2-4 जना कसै एनजिओको दलाल र 34 वर्ष, 38 वर्ष, 40 वर्ष, 45 वर्ष र 73 वर्षका जिएनजीका हातमा दिनलाई हामीले यो ठुलो भ्रष्टाचार विरुद्धको आन्दोलन गरेको होइन। साथीहरू, हेक्का राख्नुहोला। तपाईँहरूले जसले ठानिराख्नु भएको छ कि म जिएनजी हो, जिएनजी हो, जिएनजी एउटा पुस्ताको आन्दोलन हो भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
ए सुन्नु न,
ठुलो मान्छे तपाईँलाई।
हेर्ने हो, यहाँ नागरिकता हेर्ने हुन्छ। कानुन यहाँ उमेर कसलाई
एकछिन सुन्नु न प्लिज, प्लिज कोही नसुन्ने हो यहाँनिर, म सुन्नु न है। होइन, म केही नै होइन, ल म मान्छे होइन भन्दै पनि हुन्छ एकछिनलाई। मेरो कुरा एकचोटि सुन्नु न, यताको विवादमा नअल्झिनु प्लिज। मैले सुन्नु धेरै बोल्नै नदिने हो, होइन बोल्न नै नदिने हो। को युवा सङ्घको नेता हो? म होइन। के हो युवा सङ्घ भने? कस्तो युवा सङ्घ कुन हो? पहिलो कुरा यो प्रेस विज्ञप्ति जति पनि भइरहेको छ यो पीडित समूहको लागि हो है। हेलो, म भन्छु क्या प्लिज। ए ठुलो ठुलो माइक छैन भने, ठुलो ठुलो उफर छैन खोइ। उहाँहरूलाई लानुहोस्, म यहाँ छोड्दै छोड्दिनँ।